जस्तै 1000 रुपियाँको सामान 10 रुपियाँमा किन्छु भनेर गफ गाह्रो हुन्छ? हुँदैन। भन्नुको मतलब हामी राजनीति गर्ने मान्छेहरूमा समस्या छ है। हाम्रो सुरजजी होइन, उहाँ जस्तो मान्छेहरू आउनुभयो,
कुनै पनि क्र्याक आउनु हुँदैन भने ठुलो मझौला खालका भूकम्पमा
भोट आउँदैन। अनि पपुलारिटीको लोभले, भोटको लोभले मापदण्ड मिचेर हामीले चाहिँ नि होइन के अरे कोरिडोर बनाइराखेका छौँ आज। त्यसपछि बोल्ने मेरै छैन त, म बोलेर गइहाल्छु ल। धन्यवाद। धरान उपमहानगरपालिका योजना तथा इन्जिनियरिङ महाशाखा, training on steel structure analysis, construction supervision and revised NDC code. धन्यवाद। त्योभन्दा उता चाहिँ अब है। ल, धन्यवाद छ। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको उद्घोषकज्यू, कार्यक्रमका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, विशिष्ट अतिथिज्यूहरू, तालिम दिनका लागि आउनुहुने विद्वान अति नै विज्ञ इन्जिनियर सरहरू, योजना महाशाखाका प्रमुखज्यू, इन्जिनियरिङ हाम्रो सेक्सनका यो शाखाका सम्पूर्ण इन्जिनियर्स, पत्रकार साथीहरू, सुरक्षाकर्मी सबैजनालाई हार्दिक नमस्कार छ। यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम यो अर्थमा छ कि यो चाहिँ नै हाम्रो घर सुरक्षित बनाउने, सहर सुरक्षित बनाउने भन्ने एजेन्डा हो। सो भएको कारणले गर्दाखेरि अब हामी उहिलेको जमाना जस्तो भएदेखि गुफामा बस्थ्यौँ होला, कतै बाहिर बस्थ्यौँ होला, तर त्यो अहिले अब सम्भव छैन। त्यसले गर्दाखेरि अहिलेको जमाना भनेको सबैको होइन घरमा बस्नुपर्ने, घर भनेको चाहिँ इज्जत पनि रहेछ। फेरि तेरो घर कहाँ हो सोध्ने होइन, मेरो घर यहाँ हो, धरानमा पनि भानुचोकमा घर भनेको सानै फरक होइन, उता खोला पनि छेउमा भनेको फेरि त्यस्तै खालको। भन्नुको मतलब घर भन्ने कुरा चाहिँ नि हाम्रो जीवनसँग अत्यन्तै तपाईँको चाहिँ नि जोडिएको कुरा हो। गाँस पछाडि बास आउँछ, बास बिनाको जीवन कल्पना गर्न सकिन्न। तर त्यो बास जुन बासमा हामी बसिरहेका छौँ, आधा रातमा भूकम्प आउँदाखेरि भोलि होइन त्यही घरले किचेर घाइते हुनुपर्ने, अकालमा ज्यान गुमाउनु पर्ने जुन दुर्दशा, जुन नियति हामीले भोग्दै आइरहेका छौँ, त्योबाट चाहिँ हामी कसरी बच्न सकिन्छ त भन्ने तपाईँको चाहिँ नि कुरालाई छलफल गर्नका लागि र त्यसका केही उपायहरू सिक्नका लागि, सिकाउनका लागि चाहिँ कार्यक्रमको आयोजना भएको छ। समय लिएर आउनुहुने हाम्रा तपाईँको विशिष्ट अतिथिज्यूहरू, तालिम दिन आउनुहुने सम्पूर्ण सर म्यामहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब धेरै राम्रो कामहरू हामीले गर्नुपर्नेछ। योजना महाशाखा हाम्रो सुरजजीको नेतृत्वमा चलेको छ, योजना तथा इन्जिनियरिङ। पर्सनल्ली के अरे अत्यन्तै राम्रो मान्छे उहाँ, फेरि अलिक प्रशंसा पनि गर्नुपर्छ कहिलेकाहीँ कर्मचारीको, होइन? म अलिक कडा कडा खालको छु, होइन? अब कमजोरी भने पनि मेरो प्लस पोइन्ट भने पनि म कडै छु। काम हुनुपर्छ, काम काम काम, त्योभन्दा उता मेरो अर्को प्रायोरिटी छैन। I have three priorities: work, work, work. काम हुनु पर्यो। काम भइरहँदाखेरि फेरि सुरक्षित तरिकाको काम हुनु पर्यो, होइन? दीर्घकालीन टाइपको हुनु पर्यो। त्यसका लागि योजना र इन्जिनियरिङ महाशाखा बिना काम सम्भवै छैन। त्यसो भएको कारणले होला सबैभन्दा धेरै मेरो कार्यकक्षमा बोलाउने, मैले बोलाउने र आउने कर्मचारीमा चाहिँ हाम्रो सुरजजी हुनुहुन्छ। दिनमा म थोरै भए पनि 6 चोटि फोन गर्छु उहाँलाई। भन्नुको मतलब सो इम्पोर्टेन्ट, होइन? इन्जिनियरिङ शाखा भनेको त्यति महत्त्वपूर्ण कुरा हो। किन 6 चोटि बोलाउनु मैले, होइन? अरू अरूलाई पनि बोलाउँदा हुन्थ्यो त भन्दाखेरि योजना महाशाखा त्यति महत्त्वपूर्ण महाशाखा हो, त्यति महत्त्वपूर्ण काम यहाँले गरिराख्नु भएको छ, है। तपाईँहरू आफै एजुकेटेड हुनुहुन्छ, इन्जिनियर्स हुनुहुन्छ, है। भनिसकेपछि त्यसलाई धेरै इलेबोरेट गरेर यति लामो तानेर सम्झाइराख्नुपर्ने कुरै छ। देश बनाउन जागिर खानुभएको हो तपाईँहरूले, त्यसो भएको कारणले त्यो निष्ठाका साथ जहिले पनि काम गर्नुहोला। अब विभिन्न खालका चाहिँ संरचनाहरू हामीले धरानमा बनाउँछौँ। अब त्यसको डिटेल त म भन्न यहाँ के अरे चाहन्न, हाम्रो योजना महाशाखाले अघि थोरै भनि पनि सक्नु भएको छ। अहिले अब स्टिलको स्ट्रक्चरहरू बन्न थाले। अब त्यो स्टिलको स्ट्रक्चर्सलाई कसरी सेफली बनाउने त, त्यसको मापदण्ड के हो नि, है? जसले पाए त्यसले चाहिँ नि वेल्डिङ गरिरहेको छ, है? अनि त्यहाँ माथि फेरि तपाईँको चाहिँ नि तला थपिराखेको स्थिति छ। अब कसरी त्यसलाई नियमन गर्ने त भन्ने बारेमा चाहिँ हामी चिन्तित छौँ, होइन? भोलि सानो भूकम्प आउँदा पनि त्यो घर भत्केर फेरि, होइन, अघि भने जस्तो 45 सालको नियति फेरि नदोहोरोस् भन्ने हाम्रो। अब त्यसलाई चाहिँ नि अब कस्तो किसिमले सेफली बनाउन सकिन्छ भन्ने कुराको पक्कै पनि यहाँनिर यहाँहरूले सिक्नुहुनेछ, है। नलेज भन्ने कुरा चाहिँ एक्सपान्ड गर्दै लानुपर्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि तपाईँमा भएको नलेज, जुन सरहरूमा भएको नलेज तपाईँमा आएपछि तपाईँले फेरि transmission of the knowledge, expansion of the knowledge चाहिँ हुनु जरुरी छ। तपाईँभन्दा अरू मान्छेहरूलाई तपाईँले यस्तो यस्तो रहेछ भनेर भन्नु होला, त्यो नलेज आफैमा मात्रै सीमित राख्यो भने त्यसले विकास गर्दैन। धेरै कुराहरू सिक्नुहुन्छ, त्यसलाई एप्लाई गर्नुपर्छ। हामी चाहिँ कस्तो रहेछौँ भन्दाखेरि थुप्रो थाहा छ हामीलाई, नेपालीलाई जति धेरै अरू कसैलाई ज्ञान छ जस्तो लागेन, है। यति धेरै विज्ञ हामी, होइन, सबै कुरामा, इन्जिनियरिङमा, अर्थशास्त्रमा, कृषिमा, हरेक कुरामा, होइन, सामाजिक विकास, आर्थिक विकास, थुप्रो यहाँ भाषण दिनु लाग्यो भने 3-3 घन्टा भाषण गर्छ साँच्चै नचै, तर एप्लाई चाहिँ हामीले कति गर्यौँ त भन्ने, है। इम्प्लिमेन्टेसन भएन भनेदेखि त नलेज भनेको त जस्ट मेन्टल बर्डन भन्छु म, भारी मात्रै हो, जसले मान्छेलाई पछि गएर चाहिँ नलेजलाई चाहिँ प्र्याक्टिसमा ल्याइएन भने त्यो चाहिँ डिप्रेसनको कारक हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो चाहिँ कतिको सत्य हो। अब त्यो नलेजलाई फेरि हामीले प्र्याक्टिसमा किन ल्याउँदैनौँ त, केले छेक्छ त भन्दाखेरि चाहिँ दुई चारवटा कुराले छेक्छ। पोलिटिक्समा जो मान्छे हामी आउँछौँ, हामी चाहिँ भाषण गरेर आउँछौँ, है, भाषण, विकास गर्छु, कर चाहिँ घटाउँछु, विकास मात्रै धेरै गर्छु भन्नेहरू धरानमा हामी थुप्रै छौँ। म चाहिँ तर त्यसमा पर्दिनँ। How is that possible, होइन? ट्याक्स चाहिँ घटाउने अरे, होइन? जस्तै 1000 रुपियाँको सामान 10 रुपियाँमा किन्छु भनेर गफ लाएर हुन्छ? हुँदैन। भन्नुको मतलब राजनीति गर्ने मान्छेहरूमा समस्या छ है। हामी राजनीति गर्नेमा के समस्या छ भन्दाखेरि निर्णय गर्ने अधिकार त मेरो हो, मैले भनेको मान्नुपर्छ। मापदण्ड बिनाको स्ट्रक्चर बनाउनुको लागि हामी दबाब दिन्छौँ है। त्यो चिज तथ्यमा होइन, डेटामा, on the basis of data हामी निर्णय गर्दैनौँ। हामी निर्णय गर्छौँ सस्तो पपुलारिटीको लागि है। मापदण्ड बिनाको ठाउँमा पनि तपाईँको चाहिँ नि ए गर्नुपर्छ भनेको छ, बस्ती बसाइदिएको छ, मेरो पार्टीको भनेको छ होइन, खोला खोलीमा बस्तीहरू बसाएको छ, अनि खोलामा चाहिँ के हुन्छ त त्यहाँ है, मापदण्ड पुरा हुँदैन। त्यसले गर्दाखेरि अब त्यो फेरि सबै अब इलेक्सनसँग जोडिन्छ, भोटसँग जोडिन्छ होइन। अनि नलेज त छ हाम्रो है, नलेज त कम त छ त, तर त्यो प्र्याक्टिसमा किन आउँदैन भन्दाखेरि because of politics. हामी जस्तो राजनीति गर्ने मान्छेले तपाईँहरू जस्तो मान्छेहरूको सल्लाह नमानेको कारणले होइन, सल्लाह चाहिँ नि एप्लाई गर्नका लागि चाहिँ अगाडि नबढेको कारणले कन्जुसाइ गरेको कारण समस्या यहाँ हो। आज हामी अनसेफ घरमा बसिरहेछौँ, नक्सा पास बिनाको घर धरानमा 80% भन्दा धेरै बनिरहेछ, कसरी बनिरहेछ त भन्दाखेरि निर्णय गर्ने मान्छे चाहिँ हामी हो भन्ने छ। म मिडिया मार्फत भन्न चाहन्छु, राजनीति गर्ने मान्छेहरूले पनि बुझ्नु पर्यो यस्ता कुराहरू। मलाई मान्छेले भन्छ खालि ढुङ्गा बोक्छ, बिरुवा अघि पनि बिरुवा रोपेर आएको हिलै हिलो, अब भरे एकछिन 2 बजी फेरि ढुङ्गा बोक्न जान्छु हिलै हिलो। तर हिलोमा काम गर्यो, माटोमा काम गर्यो भन्दैमा Harka Sampang is not like that है, Harka Sampang is something else. अनि मेरो भिजनमा धरानलाई मैले लान खोजिरहेको छु, तर कार्यपालिकामा के समस्या छ र केन्द्रीय कानुनमै पनि समस्या छ, मुद्दा लगाइदिइहाल्ने है, स्टे अर्डर आइहाल्ने, एसएमएस भन्दा धेरै तपाईँको चाहिँ मुद्दा आउँछ, पिच्री पिच्री आइरहेको छ, हेर्नु पनि छोड्यो भने है। राम्रो काम गरौँ भन्यो, राम्रो काम गर्न त केले नदिँदो रहेछ त? कानुनले नै नदिँदो रहेछ। किन कानुनले दिएन भन्दाखेरि चाहिँ नबुझ्ने मान्छेहरू पोलिटिक्समा आएको रहेछ क्या। अनि त्यसले गर्दाखेरि म भन्न चाहन्छु, अहिले त तपाईँहरू जबमा हुनुहुन्छ, पछि रिटायर भइसकेपछि मेबी हाम्रो सुरजजी है, उहाँ जस्तो मान्छेहरू आउनुभयो। अब पोलिटिक्समा कस्तो छ त, दिनभरि क्यारम बोर्ड खेल्यो होइन, कलेज ड्रप आउट गरेको, नपढेको मान्छेले यसो चाहिँ फुर्सद भएपछि लगेर झन्डा बोक्यो अनि त्यही मान्छेले टिकट पाउँछ, जित्छ। अनि उसले चाहिँ केही पनि बुझ्दैन, समस्या चाहिँ त्यहाँ छ। अनि नबुझिसकेपछि के भन्छ, उसको फेरि दम्ब चाहिँ के हुन्छ, लोकतन्त्रमा म्यान्डेट प्राप्त मान्छे म हो भनेर होइन, म गरेर हिँड्यो के होइन, छक्क पर्छु। तर केही छैन त्यतातिर। मैले मिडिया मार्फत हकारेको अलिकति यहाँ भन्न खोजेको होइन, मिडियामा भन्न मेसेज दिन खोजेको। त्यसले गर्दाखेरि मापदण्डहरू हामीले प्राप्त के अरे तपाईँको चाहिँ पालना नगर्नुको कारण चाहिँ राजनीतिको कारण छ है। राजनीतिलाई पपुलारिटी चाहिन्छ क्या, पपुलर बन्नु पऱ्यो नि त, मन पराइदिनु पऱ्यो मान्छेले, मन पराएन त भोट आउँदैन। अनि पपुलारिटीको लोभले, भोटको लोभले मापदण्ड मिचेर हामीले चाहिँ नि होइन के अरे कोरिडोर बनाइराखेका छौँ। आज अस्ति त्यहाँ झन्डै भत्क्यो है, पहिला यहाँ त्यो खरे थियो नि त, अब यता पनि मिच्यो उता पनि मिच्यो। अनि त्यहाँदेखि तपाईँको के हो त भन्दाखेरि यो कारणले गर्दाखेरि चाहिँ इन्जिनियरिङले तपाईँहरूले जे जति हामीले सजेस्ट गरिराख्नु भएको छ ती कुराहरू हामीले इम्प्लिमेन्ट गर्न सकिरहेका छैनौँ। तर मलाई लाग्छ होइन, हाम्रो सुरजजीहरूले मसँग काम गर्नु कम्फर्टेबल भइराखेको होला होइन। मसँग पार्टी छैन, मेरो नेता पनि छैन, कार्यकर्ता पनि छैन, जे सही हो भ्याटै निर्णय गरिदिइहाल्छ। मलाई सही कुरा लिएर आउनुभयो, मलाई 1 मिनट पनि लाग्दैन, 10 सेकेन्डमा म सदर गरिदिन्छु। तर गलत कुरा चाहिँ आउनु भएन होइन। म करप्सनको विरुद्ध लडेर आएको मान्छे हो होइन। कमिसन करप्सन भन्नेको त त्यो त धेरै लामो भयो, क पनि सुन्नु मन लाग्दैन। त्यसले गर्दाखेरि त्यतातिर होइन हामी भुल्नु हुँदैन, इमान्दार भएर काम गर्नुपर्छ। म त्यो पनि भन्न चाहन्छु अन्तिम है। हामी नेताहरू, राजनीति गर्ने मान्छे भनौँ न, र कर्मचारीहरू इमान्दार हुने हो भने देश बन्नका लागि 4-5 वर्षमा लाइनमा आइहाल्छ। इमान्दारी नभएर हो होइन, इमान्दारी नभएको कारणले गर्दाखेरि, केही कुरामा लोभिएको कारणले गर्दाखेरि, कसैको दबावमा प्रभावमा परेको कारणले गर्दाखेरि हामीले चाहिँ के हो त भन्दाखेरि यो हो भन्ने कुरालाई चाहिँ हुनु त हो तर होइन, त्यो चाहिँ हो तर त्यो मात्रै हो, व्यवहार अर्को छ भन्ने छ। हाम्रो समाज एकतिर कुदिरहेछ, शिक्षा अर्कोतिर कुदिरहेछ। त्यो दुईटा शिक्षा र समाजलाई इन्फ्युज गर्नका लागि पनि मैले एउटा अभियान चलाइरहेको छु है। हामी सही कुरा यो हो भन्छौँ, थाहा छ, तर बोल्न डराउँछ। सही कुरा यो हो भन्ने थाहा छ, इम्प्लिमेन्ट गर्न डराउँछ। किन डराउँछौँ त भन्दाखेरि हामीलाई सस्तो राजनीति गर्नु छ है। त्यसले गर्दाखेरि चाहिँ म सम्पूर्णलाई भन्न चाहन्छु, यति राम्रो तपाईँको चाहिँ नि होइन यहाँहरू हुनुहुन्छ एनर्जेटिक, सबैजना एनर्जेटिक हुनुहुन्छ है। तपाईँहरूले धेरै राम्रो चाहिँ नि यो देशलाई बनाउनुपर्छ। यो देश बनाउँछ त्यो इन्जिनियर्सले बनाउँछ, इन्जिनियर्सको सल्लाहले बनाउँछ है। र त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ पोलिटिकल बडीले। म तपाईँको मिडिया मार्फत त्यो पनि भन्न चाहन्छु। र मैले गर्ने निर्णयहरू जहिले पनि टिप्पणीको आधारमा, तथ्य र सत्यताको आधारमा हुन्छ। र कति हो त्यो गर्दाखेरि चाहिँ म अलोकप्रिय भइरहेको स्थिति हुन्छ होइन। मलाई लोकप्रियता चाहिँ कमाउनु पनि छैन, जे छु म यही हो, मेरो बोली यही हो, यसरी नै जाने हो भनेर हिँडिरहेको छु। अब यो खालको मेरो नेचरले अब हाम्रो प्रमुख प्रशासकीय अधिकृत सुरजजी जस्ता होइन कर्मचारीहरूलाई अब सजिलो भएको छ या असजिलो भएको छ त्यो चाहिँ उसो, तर चेन्ज चाहिँ हामीले ल्याउनै पर्छ। यति भन्न चाहन्छु। अब यो स्ट्रक्चर्सको बारेमा त मलाई नलेज छैन होइन, नलेज नभएको कुरामा बोल्नु पनि मिलेन। अब यो कतिको सेफ हुन्छ कि यस्तो खालको बनाउन नदिनुपर्ने हो कि बनाउँदा कसरी बनाउनु पर्ने हो, त्यो सम्पूर्ण कुराहरूको तालिम तथा प्रशिक्षण यहाँहरूलाई प्राप्त हुनेछ, प्राप्त हुन सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै फेरि अफिसमा यति धेरै मान्छे आइराख्नु भयो होला, उहाँहरूसँग बात मार्दै गर्ने हुन्छ। अहिले म यो कार्यक्रमबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद, नमस्कार।
धन्यवाद नगर प्रमुखज्यू, यहाँको सार्वजनिक मन्तव्यको लागि। अब फोटो सेसनको कार्यक्रम रहेको छ। अतिथिगणहरूसँग फोटो सेसनको लागि म अनुरोध गर्छु। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद नगर प्रमुखज्यू। यहाँको व्यस्त समयको बावजुद कार्यक्रममा आएर।
सञ्चालक हिरा खत्रीज्यू, आज यो 4 दिने तालिम कार्यक्रमका अध्यक्ष, उद्घाटन सत्रका अध्यक्षज्यू तथा धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रमुख अतिथि धरान उपमहानगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, ड्यासमा आसीन हुनुहुने राजन सुवाल सर लगायतका उहाँका टिमका सम्पूर्ण सर म्यामहरू, उपस्थित योजना तथा इन्जिनियरिङ महाशाखामा रहेर काम गरिराख्नुभएका हाम्रा प्राविधिक मित्रहरू, सेक नेपालबाट पाल्नुभएका प्रतिनिधिहरू र उपस्थित सञ्चारकर्मी मित्रहरू, आज यो धरानको इतिहासमा सायद पहिलोपल्ट नै होला हामीले चाहिँ यसरी प्राविधिकहरूको लागि, विशेष गरी अन्य सेक्टरमा त तालिमहरू भइ नै रहेको हुन्छ, प्राविधिकहरूको लागि चाहिँ तालिम गरिएको यो पहिलोचोटि नै होला जस्तो लाग्छ मलाई, यसरी सबैलाई भेला पारेर। हामीलाई थाहा छँदैछ, अघि हाम्रो हिराजीले भन्नुभयो, यसको अलिकति औचित्य पनि भनिदिनुहोस् भन्थ्यो तालिमको। हामी सबैलाई थाहा छ, most of the urban disasters in the world are due to earthquakes भनेर भनिन्छ र त्यो सही पनि हो, किनभने भूकम्पले धेरै मानिसको ज्यानहरू जाने गर्छ, जहाँ जान्छ त्यसले धेरै मानिसहरूको ज्यान जाने गर्छ। नेपालमा पनि अब यसको इतिहास खोज्दै जाने हो भने धेरै अगाडिदेखि पनि हुनसक्छ, तर विक्रम सम्वत 1310देखि चाहिँ रेकर्डेड चाहिँ हाम्रो हिस्ट्री देखिन्छ र विभिन्न कालखण्डमा करिब करिब 80-90 वर्षको दौरानमा चाहिँ एउटा महाभूकम्पहरू जाने गरेका हामीसँग रेकर्ड छ। र अलिकति हामीले धरानको कुराकानी गर्नुपर्दाखेरि धरानलाई सबैभन्दा बढी हिट गरेको भनेको 2045 सालको भूकम्प, अर्थात् त्यसलाई चाहिँ 1988को अर्थक्वेक, यो नेपाल बिहार ग्रेट अर्थक्वेक भनेर भनिन्छ, जसको म्याग्निच्युड 6.6 रिक्टर स्केलको थियो। त्यहाँ 138 जना, धरानमा मात्रै 138 जना मान्छे मऱ्यो भने 2117 जना मान्छे घाइते भए र करिब 2500 भन्दा बढी बिल्डिङहरू चाहिँ ध्वस्त भएका थिए। र धरानमा त्यतिखेर आरसिसी बिल्डिङहरू कमै थिए, एडोबी बिल्डिङ, मोटार बिल्डिङ्सहरू बढी थियो। र विशेष गरी 1 नम्बर, 2 नम्बर, तत्कालीन 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 5 नम्बर र 6 नम्बर वडाका करिब 80% भवनहरू चाहिँ क्षति भएका थिए। र पिण्डेश्वर मन्दिरको केही र दन्तकाली मन्दिरको दुईवटा हेरिटेज साइटहरूमा पनि पार्सियली ड्यामेजहरू भएको थियो। र अर्को भूकम्प हामीले सम्झिनुपर्छ 2011को सिक्किम भूकम्प, जसमा नेपालमा कमै मान्छेको ज्यान गए तापनि धरान हामी सुरक्षित भनिराख्दाखेरि पनि धरानमा दुईजना, त्यस्तो ठुलो भूकम्प त होइन तर दुईजना मान्छेले ज्यान गुमाउनु पर्यो। अब यसलाई अलिकति हामीले इन्टरनेसनल सिनेरियोबाट हेरौँ। इन्टरनेसनल सिनेरियोमा हामीले भन्नुपर्दाखेरि एउटा इक्जाम्पल थुप्रै लिन सकिन्छ। एउटा इक्जाम्पल म लिन चाहन्छु, 2001को अमेरिका र भारतमा गएको भूकम्प। 2001मा क्यालिफोर्निया राज्यको वासिङटन राज्यको निस्कली भन्ने ठाउँमा भूकम्प गएको थियो करिब 2057 11/17मा नेपाली विक्रम सम्वतमा। त्यसमा पनि म्याग्निच्युड 6.9 रिक्टर स्केलको थियो, तर त्यहाँ एकजना मान्छे मात्र, त्यो पनि हार्ट एट्याकबाट मऱ्यो भने 400 जना मान्छे घाइते भए। तर त्यही भूकम्प भनौँ एक महिना अगाडि गएको थियो गुजरातमा विक्रम सम्वत 2057 10/13मा, म्याग्निच्युड त्यति नै थियो, तर 13,800 मान्छे मरेर 1,67,000 घाइते भए। भनेपछि केही न केही डिफ्रेन्स त थियो होला होइन। पक्कै पनि त्यो निस्कली भन्ने ठाउँमा पक्कै पनि बिल्डिङ कोड फलो गरेर त्यहाँको स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसनमा बसेर बिल्डिङहरू बनाउने प्रचलन थियो होला, जुन भारतमा थिएन होला। त्यही कारणले नभए एउटै म्याग्निच्युड एउटै इन्टेन्सिटीको अर्थक्वेकले यो फरक त्यत्रो ड्यामेज गर्दैन जस्तो लाग्छ। मैले पनि केही काम गर्न पाएको थिएँ यो अर्थक्वेकको सेक्टरमा। हामीले पाकिस्तानमा भूकम्प जाँदाखेरि 2005 र 6तिर युएन हेबिटेट र नेसनल सोसाइटी फर अर्थक्वेक टेक्नोलोजीको संलग्नतामा म पनि 3 महिना काम गरेर आएको थिएँ त्यहाँ। र एउटा यस्तो भिलेज थियो, माक्री भन्ने भिलेज थियो, जहाँ पूर्ण रूपले मानिसहरू बस्ती नै ध्वस्त भएका थिए। त्यो बस्तीभन्दा पनि विशेष गरी एउटा एज ग्रुप नेपालमा चाहिँ प्रायः जसो अस्तिको भूकम्प भनौँ न 72को भूकम्प शनिबारको दिन गएको थियो, तर पाकिस्तानमा चाहिँ क्लास आवरमा गएको थियो र धेरै विद्यार्थीहरू एउटा एज ग्रुपको 1 वर्षदेखि भनौँ न 8-10 वर्षसम्मको विद्यार्थीहरूको त्यो गाउँको चाहिँ जेनेरेसनै ग्याप भएको थियो। त्यो जे एजको मान्छेहरू सबै नै मरेका थिए। भनेपछि भूकम्पले कस्तोसम्म पनि चाहिँ एउटा असर गर्दो रहेछ भन्ने कुरा हामीले हेर्न सक्छौँ। त्यस कारणले हामीले सुरक्षित हुन जरुरी छ। धरानको सन्दर्भमा भन्नुपर्दाखेरि हामी सबैलाई थाहा छ, धरान सेउती र सर्दु खोलाको डिपोजिटले बनेको एउटा यो भ्याली फ्यान डिपोजिटले बनेको चाहिँ एउटा खोला, एउटा भनौँ बस्ती हो। त्यो बस्तीमा बिस्तारै बिस्तारै अहिले उपमहानगरपालिका भइसकेको छ र यहाँनिर चाहिँ this area is vulnerable to receive एकदमै हाई अर्थक्वेकसम्म पनि त्यो हुनसक्छ। एक्सिलरेसन चाहिँ ग्रेटर देन 250 ग्यालको एक्सिलरेसनभन्दा बढी पनि चाहिँ यहाँ जान सक्छ। त्यस कारणले चाहिँ हामीले यसलाई भवन संहिता पालना गर्नु हाम्रो प्रमुख धर्म हो जस्तो लाग्छ नगरपालिकामा काम गर्ने हामी सबै कर्मचारीले गर्नु पराउन। र भवन संहिता अथवा बिल्डिङ कोडको विशेष गरी मैले यहाँ थोरै मेयर साहब पनि भएको हुनाले दुई तिनवटा कुरो राख्नु भन्ने लाग्छ। यसको मेन सिद्धान्त भनेको सर म्याडमहरूले भनि नै हाल्नुहुन्छ, लाइफ सेफ्टी क्राइटेरिया र रिपेरेबिलिटी क्राइटेरिया हुन्छ। लाइफ सेफ्टी भनेको कुनै पनि भूकम्पमा त्यो घरले भत्केर जनधन जनको क्षति हुनु भएन, मान्छे मर्नु भएन र भूकम्प गइसकेपछि त्यो रिपेयर गरेर बस्न सकियोस्। र अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङको पनि फिलोसफी भनेको चाहिँ तिनवटा हुन्छ। एउटा सानातिना भूकम्पमा त्यसले कुनै पनि क्र्याक आउनु हुँदैन भने ठुलो मझौला खालका भूकम्पमा मोडरेट ड्यामेज आउन सक्छ, तर ठुल्ठुला भूकम्पमा चाहिँ कोल्याप्स भएर बिल्डिङ युजै नहुने किसिमका त्यस्ता हुनु हुँदैन भन्ने। त्यस कारणले गर्दाखेरि भूकम्पबाट सुरक्षित रहनको लागि हामीले जहिले पनि we thrive for earthquake resistant building भन्छ होइन, अर्थक्वेक प्रुफ बिल्डिङ जहिले पनि भन्दैनौँ हामीले, किनभने प्रुफ बिल्डिङ बनाउन सकिँदैन, त्यसलाई चाहिँ थिच्न सक्ने बिल्डिङ बनाउने हो। र हामीले बिल्डिङ कोडको सन्दर्भमा कुराकानी गर्नुपर्दाखेरि यो 2051 सालमा 45 सालको भूकम्पलाई आधार मानेर 2051 सालमा तयार भएको र सरकारबाट, नेपाल सरकारबाट 2060 सालमा स्वीकृत भएर सरकारी भवनमा मात्रै प्रयोग गर्ने भन्ने हिसाबले चाहिँ सुरु भएको। अहिले आएर बिस्तारै बिस्तारै पहिला ललितपुरले सुरु गरे, त्यसपछि काठमाडौँले सुरु गरे र मोफसलका सहरहरूमा धरानले सुरु गर्यो 2064 भदौ 5देखि। पछि 72को भूकम्प, गोर्खा भूकम्पपछि केही चेन्जेसहरू बिल्डिङ कोडमा लिएर आइयो र 81 सालमा पनि भर्खरै हाम्रो एनबिसी अपडेट भएको चाहिँ हामीले देख्न सक्छौँ। र त्यसै सन्दर्भमा नै वास्तवमा यो अपडेटेड बिल्डिङको चाहिँ आज यहाँ ट्रेनिङ दिन गइएको हो। अलिकति यसलाई चाहिँ हामीले केही भूकम्पमा अलिक राम्रो काम गर्ने जस्तै विदेशी राष्ट्रहरूको पनि केही उदाहरण दिउँ। जस्तै जापानिज एप्रोचमा चाहिँ के गर्ने गरेको छ भने हाम्रो जति पनि धरानका जस्ता पुराना बिल्डिङहरू जुन रेट्रोफिट गर्नुपर्ने हुन्छ, त्यो रेट्रोफिट गर्नुपर्ने बिल्डिङहरूलाई चाहिँ सरकारले केही सुविधाहरू दिएको छ, जस्तै लोवर इन्ट्रेस्ट रेट दिएको छ भने त्यसमा लाग्ने खर्च चाहिँ त्यो इन्कम ट्याक्सबाट पनि उसको कट्टा हुने गरेको छ। त्यस्तै न्युजिल्यान्डको उदाहरण दिनुपर्दाखेरि 85% भन्दा बढी घरधनीहरूले चाहिँ उनीहरूको चाहिँ ब्याकअप चाहिँ उसको इन्सुरेन्स हुन्छ। र त्यस्तै क्यालिफोर्नियाको कुराकानी गर्नुपर्दाखेरि त्यहाँ जोनिङलाई चाहिँ विशेष इन्सेन्टिभको रूपमा लिएको छ, जस्तै डेन्सिटी बोनस भनेर दिइन्छ होइन, हाम्रोमा त्यो प्रचलन छैन। अलिकति रेट्रोफिट गर्ने हो भने हामीले चाहिँ अलिक तल जान सक्छौँ अथवा अलिकति बढी एरिया युज गर्न सक्छौँ। ट्रान्सफर अफ डेभलपमेन्ट राइट्स भनेर भनिन्छ। कुनै असुरक्षित स्थानमा कसैको घर छन् भने त्यहाँ त्यसको सट्टा उसले चाहिँ अर्को सुरक्षित ठाउँमा विदाउट एनी मनी त्यही पैसामा चाहिँ किनेर रिसेटल हुन पाउने ऐन कानुनहरू छ भने रियल स्टेट डिस्क्लोजर भनेर भनिन्छ। कुनै एकदमै असुरक्षित ठाउँ छ हाम्रो, जस्तै भृकुटी पाखा जस्तै असुरक्षित ठाउँ छ भने त्यहाँ चाहिँ जग्गा बेच्ने मान्छेहरूले पनि, रियल स्टेटका मान्छेहरूले त्यो डिस्क्लोज गर्नुपर्छ, यहाँ चाहिँ किन्न यस्तो असुरक्षित ठाउँ छ भन्ने कुराहरू चाहिँ त्यहाँ हुन्छ। र अनरेन्फोर्स मेसनरी बिल्डिङ्सहरूलाई अनिवार्य रूपमा चाहिँ म्यान्डेटरी चाहिँ हामीले रेट्रोफिट गर्नुपर्ने भनेर त्यो क्यालिफोर्नियामा त्यो किसिमका नियमहरू छन् भने कतिपय ठाउँहरूमा त घरधनीलाई धरानमा, नेपालमा त भन्नुपर्दा घर आफू खुसी घरधनीले आफै बनाउँछ नि होइन, होम ओनर कन्स्ट्रक्सन छ, तर विदेशमा त्यसरी हुँदैन। घरधनीले आफै घर बनाउन पाउँदैन, ठेकेदार मार्फतै बनाउनु पर्छ र ठेकेदारलाई पनि धेरै चिजबाट कन्ट्रोल गरिएको हुन्छ। उसले फटाइ गल्ती पनि गर्न पाउँदैन, पैसा घरधनीलाई दिने हो तर घर चाहिँ ठेकेदार मार्फतै बनाउनु पाउँछ। यतिसम्म कि कतिपय ठाउँमा डिजाइन पनि चुज गर्न पाउँदैन, नगरपालिकासँग 5-6 वटा डिजाइन हुन्छ, त्यो डिजाइनमध्ये एउटा छानेर चाहिँ आफूले घर बनाउनु पर्ने हुन्छ। भनेपछि यति धेरै स्ट्रिक्ट रुल्सहरू फलो भइसकेपछि मात्र त्यो कुनै सहर चाहिँ अलिक सुरक्षित हुन्छ जस्तो लाग्छ। हाम्रोमा विद्यमान ऐन कानुनहरू अलिकति बाधक छ, त्यो किसिमका विद्यमान ऐन कानुनहरू बनाउन सकिएको छैन, सरकारले बनाउन सकेको छैन जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो समस्या आएको हो। र अहिले अब हामीसँग विशेष गरी बदलिँदो परिस्थितिमा 72को भूकम्पपछि स्टिल स्ट्रक्चरहरू व्यापक रूपमा बन्न थालेको छ। यो स्टिल स्ट्रक्चरको भनौँ न सरकारले कुनै पनि किसिमको चाहिँ एउटा मापदण्ड बनाएको छैन भनौँ न। जसरी अहिले हाम्रो आरसिसी बिल्डिङहरूको रेडी टु युज डिजाइनहरू छ भने स्टिल स्ट्रक्चरको त्यस्ता डिजाइनहरू केही छैन। एउटा सिम्पल वेल्डिङ गर्ने मान्छेको घरमा घरहरू बनिरहेको छ, ती घरहरू घर नभइकन वास्तवमा धरापहरू हुन् भनेर भनिन्छ र कुनै पनि बेला त्यो घरले थिचेर थुप्रै मानिसहरूको ज्यान जान सक्ने अवस्था देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि यो तालिम चाहिँ स्टिल स्ट्रक्चरको तालिम चाहिँ अहिले हाम्रो राष्ट्रिय परिस्थितिमा पनि खासै डेभलप नभएको हुनाले चाहिँ हाम्रा तर त्यही पनि डेभलप सरकारले डेभलप नगरे पनि फिल्डमा चाहिँ तर बनिरहेको छ, त्यसलाई कन्ट्रोल गर्नुको लागि चाहिँ प्राविधिकलाई पनि तालिम दिन जरुरी थियो। त्यही कारणले गर्दाखेरि आज यो तालिमको आयोजना गरिएको छ। एउटा बिल्डिङ कोडको इभोल्युसनको कुरा गर्नुपर्दाखेरि जस्तै मैले अहिले पाकिस्तानको इक्जाम्पल दिएँ, त्यहाँ चाहिँ प्रायः 9 बाई 14को पिलर बनाउँदो रहेछ। किन भन्दाखेरि के अरे 6 बाई 14को पिलर, 6 इन्ची बाई 14 इन्चीको पिलर, किन भन्दाखेरि उनीहरूको सिमेन्ट ब्लकको बिल्डिङ मेटेरियल हुन्छ, हामी यहाँ इँटा भने जस्तै ब्लक 6 इन्चीको बन्दो रहेछ, पिलर त्यही भएर 6 बाई 14, 14पट्टि त सेफ होला तर 6पट्टि त सेफ भएन। काठमाडौँमा पनि 9 बाई 9को पिलर बन्छ, किनभने इँटाको साइज यहाँ तराईमा भन्दा सानो हुन्छ, इँटाको साइज अनुसार डिफाइन हुँदो रहेछ। तराईतिर अथवा धरानतिर 10 बाई 10को बन्थ्यो, त्यो पनि इँटाको साइजले। यसलाई बिस्तारै बिस्तारै हामीले 12 बाई 12मा लिएर आयौँ। अब यो बिल्डिङ कोडले न्यूनतम 14 बाई 14को पिलर बनाउनुपर्छ भनेर भनेको छ। यसको प्रोज एन्ड कन्सहरू थुप्रै छन्, ती बारेमा पक्कै पनि यो 4 दिनको तालिममा यहाँहरूले सिक्नुहुनेछ भन्ने आशा राख्दछु र हजुरहरूले यो 4 दिन अनिवार्य रूपमा बसेर सिकेर जानुहोला। हाम्रा राजन सुवाल सर लगायतका टिमहरू हामीलाई पहिलादेखि नै पुल्चोक क्याम्पसमा पनि पढाइराख्नु भएको सरहरू हुनुहुन्छ। यता विज्ञ सरहरू हामीले हाम्रै धरामा पाइरहेका छौँ र उहाँहरूको उपस्थितिलाई यहाँहरूले भरपुर सदुपयोग गर्नु नै हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा यो तालिम कार्यक्रम आयोजना गर्नमा विशेष गरी नगर प्रमुखज्यूको विशेष हात छ, किनभने यो तालिम कार्यक्रमको लागि 2 लाख रुपियाँ मात्रै बजेट छुटिएको थियो र 2 लाखले न 4 दिनको तालिम गर्न असम्भव भएको हुनाले श्रीमान नगर प्रमुखज्यूले यो प्राविधिकहरूको भनौँ यो आवश्यकता, यो तालिमको आवश्यकता महसुस गरेर उहाँले मेयर कोषबाट पनि 2 लाख रुपियाँ थपिदिएर यो तालिम आज सञ्चालन हुन गइरहेको छ। त्यसको लागि म श्रीमान नगर प्रमुखज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई उपमहानगरपालिकाको तर्फबाट स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठज्यू, यहाँले कार्यक्रमको बारेमा औचित्य प्रस्तुति गर्दै स्वागत सम्मान गरेर गइसक्नु भएको छ। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको मुख्य कार्यक्रम उद्घाटनको कार्यक्रम रहेको छ। आजको यस उद्घाटन कार्यक्रम अगाडि पानसमा दीप प्रज्वलन गर्दै पृष्ठभागमा रहेको कार्यक्रमको ब्यानर वाचन गरेर यस कार्यक्रमलाई उद्घाटन। धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब कति पनि विलम्ब नगरिकन कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिन हुन